साथीहरू आज चाहिँ चितवन नेशनल पार्कमा है हेर्नु त के देखियो, जंगली हात्ती आएको छ। ए बाप्पा ए बाप्पा ए बाप्पा ए बाप्पा, दद्दा रे दद्दा, हरिप हरिप यार, हात्तीका अमेजिङ गाइज है। हेर्नु त साथीहरू मयुर कति राम्रो है, यो भाग्दिन फेरि, हेर्नु त मात्र गइछ तर हेरे होइन। हेर्नु त हरिप सुतिरह है। ल साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ चितवन नेशनल पार्क है। अब हामी चाहिँ जस ड्याम साइड गइसकेपछि म हजुरलाई देखाउँछु है। यो side welcome to back my new vlog video, MT भ्लगमा हजुरहरूलाई स्वागत छ। आज म चाहिँ सौराहा आएको छु घुम्न है। म चाहिँ 4 घन्टामा यानि कि सिन्धुली विमानबाट अहिले चाहिँ जस सौराहा आएँ। सौराहा आइसकेपछि म चाहिँ मेरो साथीसँग भेट भयो, हाम्रो विनोद चौधरी साथी है। उनी चाहिँ जस सौराहामा वायरिङ प्लम्बिङ जस गर्दो रहेछन् अनि हाम्रो भेट चाहिँ भयो। अनि ट्याक्क हामी फेरि आयौँ। यो चाहिँ सौराहाको जे होस् के भन्छ यो ड्याम साइड।
ड्याम साइड
यहाँनिर खासमा म आएको भनेको गोही हेर्न हो। गोही चाहिँ अहिले टन्नै छ है। यो चाहिँ टल्किरहेको, जसमा जुम गर्छु है। यो चाहिँ हेर्नु यस्तो गोही हो, यो जुन देखिरहेको छ नि हो यो गोही हो। अब यसलाई ढुङ्गाले हान्न पाइन्न, नै भने सर्थ्यो, आर्मीले फेरि लखाड्छन् है। देख्न सक्नुहुन्छ यो गोही हो।
पुऱ्याइदिएला फेरि आर्मीले।
ए यता यता पनि सुतेछ ऊ गोही। यो चाहिँ गोही हो है साथीहरू, देख्नुभयो नि। अब चाहिँ हामी हात्ती हेर्न जान्छौँ अर्कोतर्फ। र साथीहरू हामी फाइनल्ली अब चाहिँ म्युजियमतिर जाँदैछौँ। टिकट चाहिँ किनिसक्यो है। म्युजियम यो वाला रहेछ। अब यो भित्तामा गएर कता कताबाट निस्किने हो। चितवनको म्युजियममा महेश आयो। यहाँ त यस्तो खतरा खतरा राख्यो है।
नाम ए नाम जरायो जरायो यो घोरल, यो जरायो
के हो यो नेपाली नाम? घोरल। घोरल भनेको के हो? यो फेरि यो जिउँदै हो यो मरेको?
मरेकोलाई यहाँ राखेको
ए बा यस्तो राख्छन् है, बनावटी राख्दैन है।
बनावटी। यो पनि जिउँदै, यो पनि जिउँदै हो, जिउँदै हो। पुच्छर ओरिजिनल जस्तो लगाएको यसको।
खै के हो के हो? यहाँ पनि गैँडाको बच्चा हा। ए बा यो के हो?
एक सिँगे गैँडाको उसियो, यता एक सिँगे गैँडाको सानो ठुलो अवस्थाको, पेटमा भएको अवस्थाको
एक सिँगे गैँडाको बच्चा है साथीहरू। हेर्नु त नेसनलमा यो के के हड्डी हो यो ठुलो एक सिँगे गैँडाको हड्डी।
यसको हड्डीहरू कङ्कालहरू।
हेर्नु त एक खाग, यो हात्तीको हो,
यो हात्तीको टाउको देखेकै हो।
हात्तीको टाउको हेर्नु त। ओ my God, सबभन्दा विश्वमा होइन जे होस् सबभन्दा बलियो के को हड्डी हुन्छ भन्दाखेरि हात्तीको यो हुन्छ कि। एउटा फिल्म छ के टोनिजाको हात्ती मेरो साथी, त्यसमा यो लाएर हान्छ नि त, यो हात्तीको हड्डी हो, सायद छुन पाइन्न होला, त्यही पनि मैले छोइरहेको। हेर्नु त यो फेरि के को हो यो थाहा छैन।
नाम छ हात्ती लेखे त हेर्न
यो पनि हात्तीको बच्चा होला, बच्चाको टाउको
यो त हात्तीको सुँड हो।
यसरी राखिदिन्छ है म्युजियममा।
ऊ त्यहाँ सबै हात्तीकै रहेछ। यो
ए हात्तीको बच्चा।
हात्तीको बच्चा,
यहाँनिर के छ? यो फेरि चितुवाको।
चितुवा, त्यसको हड्डीहरू
हेर्नु त साथी, चितुवाको त्यो के भन्छन् छाला।
छाला।
यहाँ फेरि असलीवाला चितुवा त यहाँ सुतिरहेछ। ओ बेटा काहे सुतलबाट हो? ओ बेटा उठ उठ। अन्त गाइज है यस्तो डेन्जर यार, रे माया कसम।
यो फिल्महरूमा आउँछ नि टाउको, फिल्महरूमा हुन्छ नि टाउको
यो त यार रियलमा जस्तो है। हेर्नु त भुत्ला, यो त रियलवाला हो यार, मैले त छोएँ है रियलमा। हेर्नु त साथीहरू रियल हड्डी। ए बा कस्तो यो चुडेछ होइन, यो राखिदिउँ न।
एउटा मात्र हो,
कसले भाँच्दै रहेछ के, फेरि सिसिटिभीमा देख्यो भने हामीलाई लाग्ला नि यार।
क्यामेरा फेरि छ
ल फाइनल्ली भयो है। अन्त अजिङ्गर केमिकल राखेर यस्तो बना है म्युजियममा।
भन्दा नि केमिकल होला यो। ए भित्र सब सर्पै रहेछ है
सर्पको कलेक्सन यहाँ। मलाई त्यो किङ कोब्रा हेर्न मन लाग्छ, अरू सर्प त सब देखेको हो। किङ कोब्रा, किङ कोब्रा नाम पढौँ त कहाँ। King cobra, king cobra, king cobra. क्याचुली स्याचुली छौ त राखे। ए हेर्नु त यो के हो यो देख्नुभयो? ए यो बनकुखरा है। यो फेरि एउटा गिद्ध अनि एउटा चिल।
दुइटै झ्याप भएर सुते, सोल्टी त झ्याप भएर सुते।
यो खतरावाला चिल हो नि होइन, त्यो फिल्ममा देखाउँछ नि भूतवाला, त्यसमा आउँछ कि यो धेरै।
यो फेरि के हो र यस्तो चुच्चो हो? यो रियल हो र के अरे यसलाई के भन्छ त्यो साँप खानेवाला हो के?
रियलै हो। गडुर गडुर
गडुल। ये हो गरुल बा गाइज, ये हो गरिलुवा। मैले लाइफमा अभी तक नहीं देख्नु, फर्स्ट टाइम गरुल देख।
यो गिद्ध,
अस्ट्रिचको अन्डाहरू हेर्नु त साथीहरू, कति ठुल्ठुला खा, एउटा खाइयो भने अगाइन्छ।
यो मगर गोहीको, यो घोडियाल गोहीको अन्डा
गोहीको अन्डा पनि रहेछ। अघि हामी जुन चितवन सौराहामा मैले देखाइरहेको थिएँ नि, हो यहीवाला गोही हो। यो वाला चुच्चो छ क्या यसको है, यो देख्नुभयो नि साथीहरू, यो हो यहीवाला हो गोही अघि हामी देखेको। यो वाला गोही देखियो कि नै? हामी देखेन है,
देखेँ, त्यतिको मात्रै देखेँ।
याल गोहवा नै देखले। यी मछड़िया ते कोसी रिभर में बहुत ज़्यादा मिलेलन। खेचुहियास बडबा
यो कुन माछा हो?
होएल होला ए डल्फिन हो, डल्फिन। हेर्नु त साथीहरू, कोसी रिभरबाट आउँदाखेरि म यही माछा देखेको थिएँ, डल्फिन है। यसको भिडियो पनि आउँछ।
उता जिउँदो देखेँ, यहाँ मराइदिएको कङ्काल।
यहाँ के अरे गोहीको खपट्टि सपट्टि के के छ। ए हेर्नु त यी गोहीको छाला साथीहरू। ओहो वाउ। ल हाम्रै अब यहाँ घुमैले और ठाउँ पनि घुमे जाएको भए नै। अब मैले हटिया देखाएँ का, अब हटिया भनेको हात्ती हो क्या, हात्ती। साथीहरू हामी चाहिँ जे होस् हात्ती सारतिर छौँ अहिले है। अब हजुरहरूलाई नि हात्ती देखाइदिउँ। यो काटेर यत्रो धेरै घाँसहरू राखेको बाबा हेर्नु त ऊ। ल यहाँ त एउटा पनि हात्ती आएन। हात्ती अब कता गयो चर्न है, कुन साइडमा? यहाँ एउटा पनि देखिन्न। पछाडि छ। अब हात्ती हो कि हात्ती नै हो यो चाहिँ थाहा छैन है। हात्ती भयो त्यही देखिन्छ, अब हात्ती नै भयो अगाडि देखिन्छ है। हात्तीको चाहिँ भन्छन् नि कुन जनावरको दुध अगाडि हुन्छ भन्दाखेरि हात्तीको यदि के अरे फिमेल भयो भने चाहिँ दुध अगाडि हुन्छ अरे है। यो चाहिँ जे होस् त्यसमा के भन्छन् सामान्य ज्ञानहरूमा दिन्छ नि, अनि सोधिन्छ नि त, जस्तो गाईको दुध यदि पछाडि हुन्छ भने कुन जनावरको दुध अगाडि हुन्छ भन्छ नि, जस्तो हात्तीको हो। तर यो जहाँसम्म मेल हो कि फिमेल हो यार, अलि यो देखिरहेको छैन क्या, रोक्नु म जुम गरौँ है, के थाहा देखेला है। अनि यसको चाहिँ यो दाँत छ नि, दाँत फेरि आरीले काटेको रहेछ, दुईवटा दाँत है। जहाँसम्म मेलको निस्किन्छ है दाँत, मेलको हो, त्यो केटावाला हो, त्यो नदेखाम हजुर तर्सिनुहुन्छ है। ल साथीहरू हामी चाहिँ हात्ती प्रजनन केन्द्रतिर जाँदैछौँ है। यहाँनिर जाने बेलामा जे होस् झुलुङ्गी पुल चढ्नु पर्दो रहेछ, तर अहिले चाहिँ यो बन्द किन होला यार?
3:30 बजे खुल्ने
ए
नोटिसै राख्दै रहेछ त।
यो चाहिँ तालचला जे होस् 3:30 बजेतिर खुल्ने अरे है। ल साथीहरू फाइनल्ली चाहिँ अहिले चाहिँ यहाँनिर झुलुङ्गी पुलको ढोका चाहिँ खुलिसकेको छ। त्यो भएर चाहिँ हामी झुलुङ्गी पुल हुँदै हुँदै जस अब गइरहेको छौँ हात्ती प्रजनन केन्द्रतर्फ। अनि यहाँनिर एउटा चाहिँ गोही एकदम मरेको स्याल जस्तै सुतिरहेछ, अझै उठेको छैन। जस म अब हजुरलाई मरेको स्यालवालालाई जस देखाउँछु है। यो नजिक जान दिन्छ कि नै त्यहाँसम्म? लास्टै ठुलो छ भने हजुर देख्नु भने त बापा दादा रे दादा भनेर भाग्नुहुन्छ, लास्टै बवाल बडा अरे ठुलो छ क्या। यहाँनिर अरे सुतिरहेको क्या, देख्नुभयो कति ठुलो छ, ए आमा हो, अरे सुतिरहेको क्या यो, देख्नुभयो साथीहरू सुतिरह। अब तल जान दिन्छ कि दिन्न फेरि, त्यसले त आफैलाई खान्छ कि भन्ने डर लाग्यो र अरूभन्दा नि। त्यहाँ सुतिरह, ऊ त्यहाँ भर्खरै खाए। यो मरेको त होइन होला, स्या भाग्दिनँ यार, मैले चाहिँ उड्छ कि भनेर हो क्या।
काम हेर्नु
अरे ठुलो छ है। साथीहरू म चाहिँ हजुरलाई जस गोही देखाउन जाँदैछु, यहाँ देख्न सक्नुहुन्छ है, तर हेरे होइन। हेर्नु त हरेक सुतिरह है, गोही चाहिँ हरेक तरिकाले सुते है, देख्नुभयो नि। जस्ट म नजिक आएको छु। ए बा यस्तो खतरा मगरमच्छ, यसले टोक्यो भने त मा खराबै पार्छ यसले, छोप्यो भने त। हेर्नु त कति ठुलो, ए आमा हो, मैले त उता जान्न, झाडी झाडी छ। देख्नुभयो नि कति ठुलो छ, लास्टै ठुलो छ। यो चाहिँ जस हजुरहरूलाई देखाइदिउँ भनेर चाहिँ यो देखाएको, जस यहीँबाट देखाइरहेको छु। गयो नि त यहाँ सुतेछ। साथीहरू अब चाहिँ हामी हात्ती छापतिर जान्छौँ है। ल साथीहरू हामी चाहिँ फाइनल्ली आइसक्यौँ यो ठाउँमा है। फाइनल्ली टिकट पनि काटिसक्यौँ। अब यो टिकटले हामी अल टुर गर्ने हो। यो बच्चाहरू हात्तीको यस्तो धेरै छन्, जसमा देखाउँछु, अलि नजिक गएपछि देखाउँछु। यहाँ एउटा जङ्गली हात्ती पनि आहा भन्ने कुरा थाहा पाइएको छ। अब हेरौँ, रोक्नु है साथीहरू, आम्बो नि हात्ती त हरेक ठुल्ठुला छ क्या। ए my God, लाइफमा यस्तो दामी यार, मैले अझैसम्म मयुर त चिडियाखानामा देखिरहेको थिएँ है। हेर्नु त हात्तीको बच्चा, हात्तीको बच्चालाई के भनिन्छ भन्दाखेरि छावा होइन, छावै भन्छ। ऊ my God, हेर्नु त साथीहरू देख्न सक्नुहुन्छ है, यहीँ चरिरह यार, आँखा अगाडि यस्तो।
पालेको होला कि यहीँको पालेको पनि हुनसक्छ होला कि,
अनि क्या मजाले चढिरह हेर्नु त साथीहरू, आम्बो नि हेर्नु त अरे भाइ यस्तो मयुर त मैले लाइफमा अझैसम्म देखेको थिएन यति नजिकबाट। यो त भाग्दा नि भाग्दिनँ हो। यहाँ चिडियाखाना जा त्यो त्यस्तो केही पनि छैन।
ठुलो त त्यो त खुल्ला त्यो अगाडिको देखेको
ए पा साथीहरू, यहाँ त एउटा जङ्गली हात्ती आहा, ऊ त्यही होला त्यो ठुलोवाला।
त्यो काम छैन। नजिक गएन
एउटा एउटा ध्रुवे भन्ने हात्ती छ भन्ने कुनवाला हो?
मैले चिनेन।
एकदम भाइरल छ त चितवनको ध्रुवे हात्ती। अन्त साथीहरू मा कसम त्यो हात्ती त हरेक ठुलो रहेछ क्या, त्यो बच्चा पनि ठुलै भए। अनि यो चाहिँ एक्लै रहेछ, यसको बच्चा खोइ। यो जहाँसम्म यो जङ्गली हात्ती हो। ए रनमती बहुत बडा भए महाकसम, देह थरथरा लागल ल खेडी नै ते भागे पाटनी मिली महाकसम मैटे नाइजिम। ज्यान प्यारी हेटो नजा महेश, ज्यान प्यारो बना महेश। हेर्नु त साथीहरू, सायद ध्रुवे हात्ती यही होला। बेसरी बोल्दिनँ फेरि सुन्यो भने लखाट्यो भने मारिदिन्छ। अझै बाँच्नु छ, हनीमुन मनाउनु छ, धेरै सपनाहरू छन् सजाएर बसेको। यसले हान्यो भने त मार्छ रनमती। हो नि त त्यसको खुट्टा, ए मा कसम जुम गर्छु है म, नजिक त म जाँदै जान्न। हरिप के हेर्नु त दाँत, ए रनमती हरिप यार। हेर्नु त त्यो टाउको, ए रनमती, म त जान्न उता। जङ्गली हात्ती आएर रहेछ आज, ए पोज दिइरह। नजिक नजाम है, नजिक नजाम, ज्यान प्यारो छ भने नजाम साथीहरू। ए माया कसम, ल हेर्नु त साथीहरू, यहाँनिर यो हात्ती, यो मेल है, यो त भालेवाला हो। हेर्नु त साथीहरू यसको दाँत, माया कसम यसले लखाटे भने त आमा कसम पछि नफर्किकन भाग्छु। हेर्नु त, ए मा कसम हरे भयानक लुक्स छ यार यसको त। अनि यसले त बा आमा भन्न दिन्न है, त्यो फिल्ममा देखाउँछ नि हात्तीले किचेको पिलित्तै खतरा यार मा कसम। त्यसको हेर्नु त सबै चिज खतरा छ, दाँत पनि खतरा छ, खुट्टा पनि, कान पनि, सुँड पनि, हेर्नु त छाती पनि। ए बा भाग महेश भाग नै, म त पोजिसनमा बसिहालौँ साथीहरू। यसले आमा भन्न दिन्न, यसैमा निकाल्छु है। नआएस यस्तो डर लागिरह है त्यही पनि। यहाँ त साथीहरू हात्ती यो चाहिँ जङ्गलीवाला हो, अरू सबै बाने छ तर उसलाई चाहिँ बाने छैन, त्यो भएर नजिक नजिक नजानु भनेछन्। नजिक गयो भने त ठाडै यसले त भ्याउँछ, आमा भन्न दिन्न, निस्किन्छ जति पनि पेटमा भएको पिलित्त सिधै। अँ यार सायद यसले यसको यो बच्चाहरू छ सबै यसैको होला। यसले चाहिँ यो बाउ होला नि त, आफ्नो छम्माहरूलाई भेट्न आयो होला, बिचरा धेरै दिन भएको थियो होला र भेट्न आयो क्या। उसको हेर्नु त कतिजनालाई प्रेग्नेन्ट पारेर रहेछ यसले, 1 2 3 4 5 6 7 8 9 जनालाई प्रेग्नेन्ट पारेर रहेछ। हुन त बाउ हो नि त, माया त लाग्छ के अरे सन्तानको है साथीहरू। म त नजिक जान्न कसम, जे होस् लाइफमा यसलाई चाहिँ आज भेट हुन लेखेर रहेछ यो हात्तीसँग, खुसी लाग्यो। कत्रो ठुलो हो यार यसको त्यो
जङ्गली समेत देखियो।
जङ्गली यही होइन। कतिजनाले 13 जना मारे हो, 23।
23 जनालाई
यसको नाम होला नि राखेको रोनाल्डो।
रोनाल्डो।
यसले चाहिँ छम्मा भेट्न आएको छ है। अझै बच्चा सानो सानो है, कस्तो हो क्या यो मात्तेको हात्ती है। अहिले आइदिरहेको मा भेट्नलाई, अहिले पछि आएस् फेरि सुन्यो भने मा कसम यस्तो लखाट्छ त झुलुङ्गे पुल नि काम लाग्दैन।
बेलुका।
अझ यो जङ्गली हात्तीले तातिसकेको छ हेर्नु त, बापा दादा रे दादा। अन्त 5वटा खुट्टाले हिँड्न थाले अब यो हात्ती। मलाई पनि टार्गेट गरिरहेको क्या हो, यता नहेर्दै नहेर त यो त फिल्डमा आयो यार यो हात्ती यार, ह्यात्तेरिका। यो त साथीहरू यो हात्ती त फिल्डमा आइसक्यो बापा। त म त बहुत टाढाबाट बनाइरहेको छु है। यो मान्छे हेर्नेको सङ्ख्या पनि एकदमै धेरै छ यो चितवन नेसनल पार्कमा, हेर्न सक्नुहुन्छ है। एकदम हेर्नु त बापा कति ठुलो हो यार यसको यो शरीर। ओ हे भगवान्, ए बाप्पा ए बाप्पा ए बाप्पा ए बाप्पा, दद्दा रे दद्दा, हरिप हरिप यार, ह्यात्तेरिका अमेजिङ गाइज है, बाप्रे हरिप यार। साथीहरू आज चाहिँ यहाँनिर चितवन नेसनल पार्कमा देख्न सक्नुहुन्छ बनकुखरा पनि है चाहिँ, ऊ त्यो साइडमा चरिरहेको बनकुखरा, अनि उतातिर मयुर छ एउटा है। यता जस बनकुखराहरू यता छ, म त्यो बनकुखरा देखाउनलाई आएको। हेर्नु न यहीँ आउँदो रहेछ है बनकुखरा पनि, कति राम्रो यार, आहा। हेर्नु त कालिज भन्छ क्या है धेरैजनाले, मैले चाहिँ जे होस् बनकुखरा भनेर मलाई थाहा, त्यो भएर देखाउँदैछु। हेर्नु त भाग्छ ऊ जङ्गलतिर, ऊ देखाएको त भाग्यो। हेर्नु त साथीहरू यहीँ चरिरह, ऊ त एउटा यहीँ चरिरह, देख्नुभयो? के भन्छन् जङ्गली कुखुरा फेरि लास्टै आउँदो रहेछन् क्या। यो हात्तीको बच्चा रहेछ, लगभग कति मन्थको हो यो त थाहा छैन। हेर्नु त साथीहरू, यहाँबाट यो घाँस दिँदै हुनुहुन्छ दाइले। दाइ यो लगभग कति महिनाको भयो होला? 6 महिनामा यत्रो ठुलो हुन्छ है। अनि त्यो अगाडिको जुन यत्रो ठुलो है यो वाला 12, ए बा यो भनेपछि 12 वर्ष भनेपछि त त्यो वाला हात्ती त कति वर्ष होला यार? 100 वर्ष पुग्छ बाँच्छन् हात्तीहरू? ए 60, लगभग मान्छेको आयु बराबर त हुँदो रहेछ लगभग। यो फेरि त्यही जङ्गली हात्तीकै बच्चा हो दाइ, यहाँ जस्तो पालेको अरू छैनन् है भालेवाला, यो ट्रेनिङ पाएकोवाला हात्ती हो दाइ, ऊ यो वाला 12 वर्षवाला। त्यही त यहाँ पाले जतिको सबै ट्रेनिङवाला हो। अनि यिनीहरूलाई फेरि सिकाउनलाई त्यो ठुलोवालाले सिकाउनुहुन्छ कि हजुरले आफै यता? ए सबैको नाम राखिदिनुहुन्छ है दाइ सानैदेखि। नजिकैबाट देख्यो जङ्गली हात्ती कस्तो हुन्छ त्यो पनि देख्यो, रोनाल्डो पनि देख्यो, मेस्सी पनि देखिहाल्यो आज। धन्न गोल हानेको थियो, धन्नले one miss game finish, goal त हरि भान्न लाग्थ्यो तर बिचमा अलिकति मिस भयो कि त्यो किप्पर नबसेर हो। यदि किप्पर भएको भए त हरिप गोल हान्थ्यो क्या। हेर्नु त साथीहरू मयुर कति राम्रो है, यो भाग्दिनँ फेरि हेर्नु त नि। Oh my god, wow so beautiful, wow amazing है। देख्न सक्नुहुन्छ साथीहरू, एकदम यहाँनिर विदेशीहरू पनि आएछन्। Where are you from?
Switzerland.
Switzerland.
Yes.
स्विजरल्यान्डबाट आएको रहेछन्। अब अरू बोल्न जानिन्न, अब त्यही हो एक दुईवटा बोल्न जानिन्छ। अहिले धेरै बोल्दै भने फेरि आफूले फर्काउन नसकेपछि लास्ट बेइज्जत हुन्छ, त्यो भएर मैले धेरै सोधेन। फेरि अरू अरू भन्न लाग्यो भने फेरि भन्नै सकिन्न नि त, गाह्रो पर्छ यार। ल साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हरिण एकदम मजाले चरिरहेछ है, देख्नुभयो नि यहाँ हरिण मजाले चरिरहेछ है। यो जङ्गलमा पुरैतिर हरिणै हरिण चर्दो रहेछ यतातिर त। जस यो राष्ट्रिय निकुञ्ज हो। अनि यहाँनिर त्यो पनि छ, क्या भन्छन् वन कुखुराहरू पनि छन् है यहाँनिर। जस्तो जुम गरेँ यो साइडमा देख्न सक्नुहुन्छ वन कुखुराहरू है, देख्नुभयो। म चाहिँ आज एकदमै खुसी छु साथीहरू, साथसाथै हजुरलाई पनि देखाउँदैछु। अहिले चाहिँ हामी घर जाँदै थियौँ अनि घर जाने क्रममा चाहिँ यहाँनिर देख्यौँ है, देख्नुभयो। आज मैले हजुरलाई के के देखाएँ, हात्ती देखाएँ, हात्तीको बच्चा देखाएँ, अनि गोही पनि देखाएँ, त्यस पछाडि जङ्गली कुखुराहरू, वन कुखुरा, कालिज त्यो पनि देखाएँ है अहिले। अनि त्यस पछाडि हरिण देखाएँ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट चाहिँ जान्छौँ। सो हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving guys है। जय नेपाल।